चर्चित लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले यसरी गर्दैछन् धुमधामसँग विवाह। पहिलो पटक खोलिन् गायिका निर्जला गुरुङले मुख। गायिका निर्जला गुरुङले पहिलो पटक गायक चिज गुरुङसँगको सम्बन्ध यसरी खुलाएकी छिन् मिडियाको सामु। आदरणीय दर्शकवृन्द नमस्कार। आज फेरि तपाईहरुको माझमा पछिल्लो समयका चर्चित लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको साङ्गीतिक जोडीको चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने कमल अनिसा अफिसियल च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ भन्ने बित्तिकै सामाजिक सञ्जाल फेसबुक र युट्युबमा निकै चर्चा परिचर्चा भइरहेको हुन्छ। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ गृह जिल्ला गोर्खाबाट जन्मिए पनि कर्मभूमि भने उनीहरूले काठमाडौँलाई नै बनाएका छन्। उनीहरूले युट्युब लगायत साङ्गीतिक क्षेत्रबाट निकै चर्चा पनि कमाए र पैसा पनि कमाए। तर पछिल्लो समयमा गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको साङ्गीतिक जोडीबाट रिलको जोडीबाट रियलको जोडीमा हुन धेरै दर्शकहरूको आग्रह समेत आयो र गायिका निर्जला गुरुङले यस पक्षमा भने पहिलो पटक मुख खोल्न भ्याएकी छिन्। केही एउटा युट्युब लगायत मिडियाकर्मीसँग कुराकानीको क्रममा गायिका निर्जला गुरुङले चिज गुरुङसँगको सम्बन्ध खुलाएकी छिन्। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको आजभन्दा केही वर्ष पहिला युट्युबको माध्यमबाट दोहोरी गाउने क्रममा भेट भएको थियो। तर गायक चिज र गायिका निर्जला गुरुङ भने पछिल्लो समयमा दोहोरीबाट नै परिचयमा आएका हुन्। गायक चिज र गायिका निर्जला गुरुङको असली नाम चिज र गायिका निर्जला गुरुङ हो। उनीहरूले सङ्घर्षको यात्रामा दोहोरी गाउने क्रममा भेट भए तापनि उनीहरू सल्टी सल्टिनाको स्वरूपमा चिनिँदै आएका छन्। धेरै पटक दोहोरी गाउने क्रममा कहिले श्रीमती, कहिले गर्लफ्रेन्ड, बोयफ्रेन्ड लगायतका थुप्रै अन्य गीतहरू गाएर पनि दर्शकहरूको माझमा चिनिरहेका हुन्छन्। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनमुटुमा बस्न सफल यो जोडी यति बेला चर्चा परिचर्चामा रहेको छ। गायिका निर्जला गुरुङले देश तथा विदेशमा रहेका हरेक नेपालीहरूलाई आग्रह समेत गरेकी छिन्। हामीले गीत गाउने क्रममा नाम जोडिएकै हो, तर विवाह गर्न भने अहिले त्यहाँसम्म नपुग्दा होला भन्न समेत भ्याएकी छिन्। तर दर्शकहरूले नाम जोड्ने, हामीले गीत गाउने, यसैमै खुसी छु, कसैलाई पनि केही भन्न चाहन्न। आज हामी जे भन्छौँ भोलि त्यही हुन्छ भन्न सकिँदैन। गीत गाएकै भरमा साङ्गीतिक जोडी हामी पक्कै पनि हौँ, तर रिलको जोडी भोलि हुन्छ या हुँदैन यसबारे भने मलाई केही थाहा छैन र हामी यस रिलेसनमा छैनौँ भनेर समेत भन्न भ्याएकी छिन्। गायिका निर्जला गुरुङ र गायक चिज गुरुङको जोडी तपाईँहरूलाई के कस्तो लाग्छ तल कमेन्ट बक्समा राखेर भिडियोलाई अत्याधिक रूपमा सेयर गरिदिनु होला। आजको यो इन्टरभ्यू सँगसँगै गायिका निर्जला गुरुङ र चिज गुरुङको इन्फर्मेसन तपाईँहरूलाई के कस्तो लाग्यो? अबको केही दिनमा लाइभ दोहोरीको अपडेट लिएर आउने नै छौँ। भिडियोलाई सेयर गरेर सबैलाई जानकारी दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कमल अनिसा अफिसियल च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।